जस्तो कि देउवा दम्पति उपचारको बहानामा यतिखेर सिङ्गापुर पुगेका छन्। यो व्हिलचेयर यात्रा बुझेर बुझिन सक्नुको छ, होइन त? यस्तै सधैँ जनताको दुहाई दिने प्रमुख दलका शीर्ष नेताहरू जनतासँगै डराएर आफ्नै सुरक्षा दस्ताको घेरामा बस्न थालेका छन्। अरे भाइ, जनताकै लागि राजनीति गरेका हौँ पनि भन्ने अनि फेरि जनतासँगै डराएर बस्ने, हिम्मत छ भने जनताको बिचमा जान सक्नुपर्छ, त्यो पनि बिना सुरक्षा। अनि पो त जननेता त, होइन त? तीन तहको सुरक्षा राख्ने या भनौँ तीन तहको सुरक्षा घेरामा बस्ने, जनताले छुनै नपाउने अनि नेता बन्ने, यो पनि बुझेर बुझिन सक्नु छ। खैर, जेनजीका एजेन्डा अलपत्र हुँदै गर्दा दलै पछि जेनजी खडा गर्ने एक प्रकारको होडबाजी पनि चलिरहेकै छ यतिखेर। यो त झन् जति बुझ्यो त्यति कठिन चाहिँ लाग्न थालेको छ। अनि अर्को कुरा, निर्वाचनको वातावरण बनाउन भन्दै प्रधानमन्त्री निवासमा दिनहुँ वार्ताको दौर रोकिएको छैन, तर प्राय वार्ताहरू निष्कर्षविहीन भन्ने सुनिएको छ। त्यसैले होला प्रधानमन्त्रीले अहिले आएर पत्रकार र सम्पादकहरूको पनि सहयोग खोजेको हामीले बुझेका छौँ। जे होस्, समग्रमा हाम्रो राजनीति बिग्रेको देशको भत्केको चाला भन्दा फरक देखिँदैन। अन्धेर नगरी गर्भगण्ड राजा, टकासेर भाजी टकासेर खाजा भने चाहिँ। यता हाम्रा केही कलाकर्मीहरूमाथि सिंहदरबार लगायत देशका संरचना जलाउन उक्साएको आरोप समेत लागेको छ एकातिर भने, अर्कोतिर